Haring de upstate Losar la pheuki chumo yalo Losar la upstate la pheuki de chou la haring Au Lama Thupten Sherpa Kidukki अध्यक्ष Ai Tshering, NRN अध्यक्ष Ang Tshering Sherpa, Sherpa संघ अमेरिकाको अध्यक्ष AP Lama Sherpa, ख्यातिप्राप्त कलाकार श्री डोमा शेर्पा, 10 पटक सफल आरोही महिला श्री लाक्पा शेर्पा, दाम्पत्य जोडीमा सबैभन्दा छिटो विश्वको सबैभन्दा अग्लो शिखर सफल आरोहण गर्ने श्री पासाङ फुटी शेर्पा र उहाँको श्रीमान श्री आङ दावा शेर्पा तङ थमदे नाङला फेउकी छाङमाला ङा हारिङ दे शेर्पा, अपस्टेट शेर्पाकी भाइस प्रेसिडेन्ट आङ छेची शेर्पा तङ ङी लेजेन्ड नम्बी छोने दे फेउकी तेरीला लोसरकी टासी दले तङ थुची छे बुलुइन। थमा था हारिङ दे ङिकी लेजेन्ड नम्बी छोने दे फेउतोला ङिकी छाङ, आरक, छ, सोज, स्याला खाङ थाक थाक दे स्याबजु फुलुम नोनी ङिकी कसेर टक्कै खाने नासम तङ्गी वे। थमा था आलु दुखनी नासम तङ्नी टक्कै थिउसिनी नासम तङ्सिनी आलु सिकाउ दोगै कि मेम्बु ख्यासुमा। थमा दे नाङला फेउकी तेरीकी डक्कपि थाङ्बो दोगै खाने ngosama nangba खाने सेरेना। थमा थुक्रा खाने आलु लु तङ स्याप्रु खाने गगा टोटो नोरेना। थमा हारिङ था दे ङिकी दिलोकी लोसार ती ङिकी लास्ट लोसार इन। थमा था आलु तिङ्की लोला आलु ङिकी लेजेन्ड निङ सम्बाकी छोने आलु गोटी नोङ्गी। थमा आलु वरङ आलु थुक्रा खाने किर्मो खिरु थिबला। थमा थुक्सिन थमा ङा था दि लोला वरङ दे फेउकी तेरीला नाचा मेती किर्मो उङ्गु तङ आलु तिङ्की लोला वरङ गङ्गु जोम्नी मुला आलु थुक्रा खाने किर्मो उङ्गु कि मोलम खि। थमा आलु पाला चिक ङा भाइस प्रेसिडेन्ट आङ छेची शेर्पा तङ दे ङिकी लेजेन्ड नम्बी छोने दे फेउकी तेरीला लोसरकी टासी दले। थुची छे।
सर्वप्रथम ह्याप्पी लोसार। हाम्रो यो ऱ्याबिट इयरको लोसारको लागि चाहिँ हाम्रो जुन यहाँ अपस्टेट न्युयोर्कका अध्यक्ष हुनुहुन्छ हाम्रो आजको सभापति, यहाँलाई पनि thank you so much। हामीलाई चाहिँ यसरी अर्गनाइज गरेर यस्तो शान्त वातावरणमा चाहिँ हामीले एउटा लोसार चाहिँ शेर्पा भनेको चाहिँ कम्युनिटी छ हाम्रो हिमालयन रिजनबाट आएर हामी यता अपस्टेट न्युयोर्कमा मात्रै नभएर अपस्टेटमा पनि आएर चाहिँ हामी लोसार मनाउन सक्षम भएको छौँ। उहाँहरूलाई चाहिँ होल अपस्टेट कम्युनिटी चाहिँ शेर्पा परिवारलाई चाहिँ म thank you भन्न चाहन्छु। यो चाहिँ मेरो सेकेन्ड टाइम हो। फर्स्ट टाइम हामीले एकदम भव्य सभ्य एकदमै अति नै उत्तम तरिकाले मनाउन सफल भएको थियौँ। त्यसरी नै आज पनि यहाँहरूलाई चाहिँ शुभकामना व्यक्त गर्दछु। अनि सम्पूर्ण हाम्रो परिवार, आज मैले चाहिँ एउटा नौलो के भने 10 चोटि हाम्रो लाक्पाजीले 10 चोटि एभरेस्ट क्लाइम्ब गर्नुभएको उहाँ हुनुहुन्छ अरे। उहाँलाई पनि एकचोटि जोरदार ताली मारिदिनुहोस् है। उहाँ कहाँ हुनुहुन्छ? मैले उहाँलाई लाक्पाजी एकचोटि उठेर चाहिँ यसो उभिदिनुहोस् हाम्रो दर्शकहरूलाई। हजुर, एउटा हाम्रो 10 चोटि चाहिँ एभरेस्ट चढ्नु भनेको यो सानोतिनो कुरा होइन, होइन, हामीले चाहिँ इमेजिन पनि गर्न सक्दैनौँ। त्यही उहाँलाई सल्युट छ। साथै हाम्रो माझमा आज हाम्रो डोल्माजी हुनुहुन्छ। अस्ति उहाँको चाहिँ म एकदम नम्बर 1 फ्यान भएँ। सिङ्गर हुनुहुन्छ, उहाँ पनि यत्रो टाढाबाट आएर हामीलाई चाहिँ यस्तो रोचक शेर्पा सङहरू चाहिँ सुनाएर चाहिँ हामीलाई रमाइलो गरिदिनु भएको छ। उहाँलाई पनि एकचोटि डोल्माजी उठिदिनुहोस् अनि उहाँलाई पनि ताली। अनि यहाँ सब एभ्री इयर चाहिँ मनाउन पाऊँ भन्ने हाम्रो अपस्टेट कम्युनिटीका मेम्बरहरूलाई चाहिँ रिक्वेस्ट गर्दछु। Thank you so much. थुचे, thank you. Enjoy your play.
यसै गरी अब हामीले चाहिँ यो जुनसुकै कार्यक्रममा पनि एकदमै बेसी भाषण गर्ने त्यस्तो भएकोले कारण गर्दाखेरि हामी यो भाषणलाई एकदमै छोटो यो स्टेज प्रोग्राम हामी सांस्कृतिक कार्यक्रमलाई बेसी दिएर चाहिँ नि भाषण कार्यक्रमलाई एकदमै छोटो बनाउने कोसिस गरिरहेछौँ।
कार्यक्रमको प्रमुख लामाज्यू र हाम्रो प्रमुख अतिथि हुनुहुन्छ हाम्रो शेर्पा किदुकका प्रेसिडेन्ट आइ छिरिङ शेर्पाज्यू। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति टाढाबाट आफ्नो व्यस्तताका बावजुद पनि आफ्नो समय, अमूल्य समय लिएर, मैले देखेँ उहाँ दिउँसो पनि अरू कार्यक्रममा बिजी हुनुहुन्थ्यो। Thank you भन्न चाहन्छु। यो हाम्रो एउटा जङ्गलमा गरेको सानो प्रोग्राममा तपाईँको एउटा अमूल्य साथ दिनुभयो। तपाईँको समयको लागि धेरै महत्त्व हुन्छ।
त्यसै गरेर हाम्रो अब NRN New York chapter, NRN New York च्याप्टरका अध्यक्ष आङ छिरिङ भाइ, उहाँ एउटा हामी नेपाली समाजको एउटा चाहिँ न्युयोर्कभित्रको एउटा चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँ चाहिँ हामी शेर्पा समाजको एउटा गौरव पनि हुनुहुन्छ, किनभने हामी नेपाली शेर्पाहरूको दाजुभाइ भएकोले नेपाली समाजको प्रतिनिधित्व गर्नुहुन्छ उहाँ। त्यो भएर उहाँको पनि एउटा अमूल्य समय जुन दिनुभएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर तपाईँको हाम्रो विशेष अतिथिमा हुनुहुन्छ शेर्पा सङ्घ अमेरिकाका चाहिँ अध्यक्ष एपी लामाज्यू, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो अमूल्य समयको बावजुद यहाँ आइदिनु भयो। त्यसै गरेर विशेष अतिथि हाम्रो हुनुहुन्छ ख्यातिप्राप्त चाहिँ कलाकार डोमा शेर्पा। उहाँ चाहिँ अहिले उहाँको भिजिटको क्रममा आफ्नो व्यस्तताका बावजुद पनि यहाँ चाहिँ हाम्रो अपस्टेट जस्तो ठाउँमा उहाँले आइदिनु भएको छ। उहाँले चाहिँ आजको हाम्रो यो प्रोग्रामलाई एउटा रौनकता दिनुहुनेछ, उहाँले हामीलाई रमाइलो चाहिँ दिनुहुनेछ। यो चाहिँ एकदम तपाईँ हामी सबैजनाको लागि एउटा सौभाग्य पनि हो, किनभने हाम्रो शेर्पा समाजको एउटा महिला ख्यातिप्राप्त कलाकार हामी माझ हुनुहुन्छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो युएस क्लाइम्बर एसोसिएसनका अध्यक्ष हाम्रो पासाङजी पनि हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो अब शेर्पाहरूको जुन क्लाइम्बिङ सेक्टरमा उहाँले एउटा जुन भूमिका खेल्नु भएको छ, चाहिँ अहिले उहाँ यो क्लाइम्बरको कुरो गर्दै गर्दाखेरि हाम्रो लाक्पा बहिनी कनेक्टिकटबाट चाहिँ अब उहाँ आउनु भएको छ। लाक्पा बहिनी सायद उमेरले मभन्दा सानै होला। उहाँ चाहिँ एउटा हामी शेर्पा 10 टाइम्स चाहिँ वुमेन क्लाइम्बर, यो एउटा तपाईँको हामी शेर्पाको मात्रै नभएर हामी नेपालीहरूको एउटा चाहिँ गौरव हो, किनभने उहाँ चाहिँ अहिलेसम्म 10औँ पटक शेर्पा चाहिँ कुनै पनि महिलाहरूले क्लाइम्बिङ गर्नुभएको छैन। उहाँले चाहिँ त्यो आफ्नो एउटा रेकर्ड राख्न सफल हुनुभएको छ। त्यसले चाहिँ हामी नेपाललाई र नेपालीलाई मात्रै नभएर हामी हाम्रो शेर्पालाई मात्रै नभएर नेपाल र नेपालीलाई, नेपाल र नेपालीको शिर उच्च बनाउने जुन उहाँले योगदान गर्नुभएको छ, त्यो उहाँको योगदानप्रति हामी सबैले ताली बजाएर एकचोटि चाहिँ उहाँलाई धन्यवाद दिनैपर्छ। त्यसै गरेर अब हाम्रो अर्को समिटर, जोडी समिटर, उहाँ चाहिँ उहाँहरूलाई पनि हामीले एकदम उहाँको व्यस्तताका बावजुद पनि हामीले उहाँलाई चाहिँ यहाँ निम्ताउन सफल पाएका छौँ। उहाँ पासाङ फुटी शेर्पा र उहाँको श्रीमान आङ दावा शेर्पा, उहाँहरू पनि हाम्रो माझ हुनुहुन्छ। भनेपछि आज हाम्रो माझ ख्यातिप्राप्त विश्व प्रसिद्ध सबै हुनुहुन्छ। अब यो चाहिँ एउटा हामी सानो परिवार भए तापनि हामी सबैजनाको लागि एउटा विशेष समय हो। आज हामी उहाँ लाक्पा बहिनी कतिपयले चिन्नुहुन्न होला। आज युएस क्लाइम्बर एसोसिएसन, जसले एउटा क्लाइम्बर्सहरूको दुःख सुखमा एउटा साथ दिने, हाम्रो नेपालको पर्यटनहरूमा जुन टेवा पुर्याउने उहाँहरूको एउटा योगदान छ, उहाँको एउटा ऊ छ, त्यसमा लाक्पा बहिनीको हाते मालोले युएस क्लाइम्बर एसोसिएसनलाई अझ बल पुग्छ जस्तो लाग्छ। लाक्पा बहिनीले चाहिँ युएस क्लाइम्बर एसोसिएसनसँग सहकार्य गर्नुभयो र शेर्पा समाजमा इन्भल्भ हुनुभयो र उहाँले एक्टिभ भयो भने यो चाहिँ हामी सबैजनाको लागि फाइदा हुन्छ जस्तो लाग्छ। अनि हाम्रो यो अपस्टेट शेर्पा कम्युनिटीको लोसार, वार्षिक लोसार कार्यक्रमलाई यसरी तपाईँहरू टाढा टाढाबाट आइदिनु भयो। सम्पूर्ण छोक्पाको प्रतिनिधिज्यूहरू, जुन मैले जहाँ जसलाई मैले सम्बोधन गर्न छुटाएँ, सम्पूर्णलाई हार्दिक टासी देलेक र धन्यवाद दिन चाहन्छु।
Come on, everyone.
वर्चेस्टर भर्सेस चाहिँ न्युयोर्क छैन रहेछ है, वर्चेस्टरले नै जित्नु रहेछ, न्युयोर्क त जिताउँदैछ। अध्यक्ष।
Come on.
कोजिरमा झन् मिठो, अलिअलि जाडो हिउँ पर्दा।
हिउँदको दिनमा झन् मिठो, अलिअलि जाडो हिउँ पर्दा, डम्फुको तालमा नाचेको छलछली देख्छु नि हो, छुट्याउन मैले सकिनँ। ढुक्कली हो कि सकली हो, छुट्याउन मैले सकिनँ। हेलम्बुको बजारमा माया बसेको, बजारमा माया बसेको कान्छीको मुहारमा। के गरौँ, के गरौँ, मन भयो मेरो दोधारमा।
दौतरी भेट भएको बेलामा, दौतरी भेट भएको।
छुर्पीको दाना क्या छ हाम्रो छुर्पीको दाना। शेर्पीली साइली नाचेको राम्रो शेर्पीली साइली। मिलेको जिउडाल त्यो तिम्रो मिलेको जिउडाल। अल्लारे ज्यानलाई मन पर्यो साइली, अल्लारे ज्यानलाई।
गाउँकी मिन्जुको मै छोरी, गाउँकी मिन्जु।
हो, हो।
ल्याएर आउनु सुदुनको, ल्याएर आउनु।
आउने।
शेर्पाको रिमठिम आउँछ कि आउँदैन, शेर्पाको रिमठिम?
आउँछ।
मन पर्यो भन्दैमा हुँदैन साइला, मन पर्यो भन्दैमा।
हाम्रो त गाउँ घर गाउँ ठाउँमा, हाम्रो त घर घर। शेर्पाको रिमठिम चल्दैछ, शेर्पाको रिमठिम। मनले खाएको साइलीलाई भेट्दा मनले खाएको। आज नै लगी जाउँ जस्तो लाग्यो, आज नै लगी।
त्यतिकै जाने चाहिँ म होइन, त्यतिकै जाने। बुबा र आमालाई मनाई, बुबा र आमालाई।
पर्छ।
शेर्पाको रीतिथिति पुर्‍याई, शेर्पाको रीतिथिति।
पुर्‍याउने।
माग्नलाई आउनु है घरमा साइला, माग्नलाई आउनु।
आउला, आउला।
यहाँ नानी कसको रुँदैछ यहाँ?
तिमीलाई आफ्नो बनाउला, तिमीलाई आफ्नो। पुरा म गर्छु चाहना, पुरा म गर्छु।